हामी पाइलट बाबाको मन्दिरमा जान लागिरहेका छौँ। सूर्यविनायकको यो चोकदेखि लगभग 3 किलोमिटरको उचाइमा पाइलट बाबा रहेको छ। पाइलट बाबामा जानको लागि हामी यो सूर्यविनायकबाट दक्षिणतिर हामी लागिरहेका छौँ। एकदम रमाइलो ठाउँ रहेको छ पाइलट बाबा, जहाँबाट भक्तपुरको भ्यू एकदम राम्रोसँग देखिन्छ। हामी आजको दिन शनिबारको दिन रमाइलोको लागि हामी आज पाइलट बाबा जाँदैछौँ। लगभग पुरै जस्तो बाटो यसरी पिच बाटो हुँदै हामी पाइलट बाबा जाँदैछौँ। विभिन्न सांस्कृतिक सम्पदाहरू रहेको यस ठाउँमा सूर्यविनायक मन्दिर पनि रहेको छ। सूर्यविनायक मन्दिर एकदम पुरानो मन्दिरको रूपमा लिइन्छ। भक्तपुरको दक्षिणपट्टि रहेको यस सूर्यविनायक मन्दिरमा दिनदिनै जस्तो भक्तजनहरू आएर पूजाआजा गर्ने गरिन्छ। एकदम रमाइलो दृश्यका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँ दुईवटा ढुङ्गे धारा रहेको छ। यो ढुङ्गे धारा भने पुरिएको अवस्थामा छ भने यो ढुङ्गे धारालाई अलिकति माथि उठाइएको अवस्था छ। यहाँबाट अहिले हामी उकालो चढ्दै अहिले हामी सूर्यविनायक मन्दिरतिर हामी लागिरहेका छौँ। यसै स्थानमा एउटा फेरि अर्को पूर्वाभिमुख ढुङ्गेधारा रहेको छ। फेरि एउटा माथि पनि मन्दिरहरू र यहाँ मन्दिरतिर जान लागिरहेका धर्मावलम्बीहरू, भक्तजनहरू हामी देखिरहेका छौँ। कोही भक्तजनहरू भने मन्दिरको पूजा गरी फर्किरहेका हामीले आमाहरू पनि देखिरहेका छौँ। अहिले पनि हामी सूर्यविनायक मन्दिर प्राङ्गणमा आइपुगेका छौँ। सूर्यविनायकको यो मन्दिरमा जानको लागि आएका भक्तजनहरूले ल्याएका गाडी, बाइकहरू साथसाथै पूजा सामग्रीहरू पनि हामी यहाँ देखिरहेका छौँ। र मन्दिरमा जानको लागि मन्दिरको समीपमै एउटा गेट रहेको छ। हामीलाई बाबाले नमस्कार गरिराख्नु भएको छ। बाबाले हामीलाई आशीर्वाद दिइराख्नु भएको छ। र गेटसँगै रहेको यो नारायणको मूर्ति भने पोखरीमा राख्नको लागि यहाँ राखिराखेको हामी देख्न सक्छौँ। र मन्दिरमा जानको लागि भने अहिले केही सिँढीहरू पनि चढ्नुपर्ने हुन्छ। यो सिँढी चढेर हामी माथि सूर्यविनायकको मन्दिरमा गइरहेका छौँ। लगभग 80 सिँढीहरू होला यो सिँढी चढेर यसरी माथि जानुपर्ने हुन्छ। अहिले पनि यहाँ गेटैमा जुन भूकम्पले क्षतिग्रस्त भएका यो सानो पार्टी यहाँ भट्काइरहेको हामी देखिरहेका छौँ। अहिले हामी मन्दिरको समीपमा पुगेका छौँ।
ल ल ल, अब फाल्यो है, फाल्यो अब ल।
र अहिले हामी मन्दिरमै पुगिसकेका छौँ। मन्दिरमा भक्तजनहरू यहाँ देख्न सक्छौँ।